आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
Gorkha Janmukti Morcha अध्यक्ष विनय तामाङले सर्वभारतीय गोर्खाको चिन्हारी अनि अस्तित्वको निम्ति गोर्खा जनमुक्ति मोर्चाको माग All India Gorkha National Assembly रहेको बताएका छन्। तिनले गोर्खाहरूको राष्ट्रिय चिन्हारी लिएर धेरै वर्ष अघिदेखि नै सङ्घर्ष चलिरहे पनि यस विषयमा माग्नेहरूको मनमा धेरै भूल भ्रान्ति रहिआएको बताएका छन्। यो कन्फ्युजन राजनीतिक दलहरूद्वारा नै सिर्जना गरिएको बताउँदै तिनले सांसदमा फैसला हुनुपर्ने चिन्हारीको मुद्दा र स्थानीय विकासमा मुद्दाहरूलाई एकै ठाउँ मुछेर यो स्थिति बनाएको बताएका छन्।
हामी सन्धिलाई रद्द गर्नुपर्छ भन्ने कुरो होइन, तर धारा 7लाई पुनर्विचार गरेर संशोधन गर्नुपर्छ। अनि धारा 7ले गर्दाखेरि भारतीय गोर्खाहरूको अस्तित्वमाथि ठुलो सङ्कट आइपरेको कुरो आजको दिनमा मात्र होइन, योभन्दा अगाडिका दिनहरूमा पनि देखा परिरहेको छ। अनि भोलि यो संशोधन भएन भने भारतमा बसोबासो गर्ने गोर्खाहरूमाथि यो सङ्कटको बादल हटेको हुँदैन। त्यस्तै प्रकारले Indo Bhutan Peace and Friendship Treaty 1949 को पटक पटक दुई देश माझमा बातचित भए तापनि 2007 सालमा जुन द्विपक्षीय बैठक भएको थियो, तत्पश्चात त्यो बैठकको फलाफल के भयो आजसम्म न त भारतको जनतालाई थाहा छ न त भुटानको जनतालाई थाहा छ। यो सार्वजनिक गरेको हुनुपर्छ। कारण 1949 सालको सन्धि मुताबिक कालिम्पोङ जिल्ला जो पहिला दार्जिलिङ जिल्लामा थिए, अहिले अलग कालिम्पोङ जिल्ला परे र अहिले जलपाइगुडी जिल्ला पनि जलपाइगुडी डिस्ट्रिक्ट र अलिपुरद्वार जिल्ला भए, ती जिल्लाहरूमा पर्ने डुवर्सका भूभागहरू 1949 सालको सन्धि अधीनस्थ भएकोले गर्दा हाम्रो माग यो हो कि यी कालिम्पोङ जिल्ला अनि डुवर्सका क्षेत्रहरूको आज पर्यन्त भारत सरकारकोमा यो भूभागलाई लिएर के स्टाटस छ त्यो सार्वजनिक गरेको हुनुपर्छ। साथसाथै अर्को फाँटलाई हेऱ्यो भने 1950 सालको Indo Nepal Friendship Treaty, Peace and Friendship ट्रिटीलाई लिएर दुईवटा देशको जानकार या त यस विषयमा अन्तर्राष्ट्रिय सन्धि अनि मामिला विषयमा का विशेषज्ञहरूको एक कमिटी, जसलाई इपिजी पनि भनिन्छ या त फुल फर्ममा इमिनेन्ट पर्सन्स ग्रुप भनिन्छ, उहाँहरूको पटक पटक गरेर धेरैपल्ट दुई देश माझमा बैठक पनि भयो। तर आजसम्म त्यो उहाँले दिएको रिपोर्ट, इपिजीले दिएको रिपोर्ट न त भारत सरकारले सार्वजनिक गरेको छ या त नेपाल सरकारले सार्वजनिक गरेको छ। आज इपिजीले दिएको रिपोर्ट भारत सरकारले लिएको छ या लिएको छैन, बुझाएको छ या बुझाएको छैन, बुझाएको छ भने भारत सरकारको के अडान छ, गोर्खा जनमुक्ति मोर्चाको माग हो यो। र आज तपाईहरूलाई हामीले यो पहाडले ब्रिटिस इन्डिया हुँदादेखि सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ भन्ने माग 1907 सालदेखि गरिआएको हो।
आइतबार राति राष्ट्रिय राजमार्ग 10 क्षेत्रको टिस्टा नदीमा वाहन झरेको अनि वाहनसितै 5 जना मानिसहरू बेपत्ता बनेको खबर अघि आएको छ। पुलिस सूत्र मार्फत थाहा लागे अनुसार आइतबार गोरुबथान अम्बियोक बस्तीको सीताढुङ्गेबाट मानिसहरू दुईवटा वाहनमा त्रिवेणी पिकनिक खेल्न आएका थिए। राति घर फर्कने क्रममा एउटा अल्टो वाहन WB 02 Y 8565 बाटैमा लापत्ता बनेको छ। बताइए अनुसार हाइवे 10 को गेलखोला अनि 29 माइल माझको क्षेत्रबाट वाहन दुर्घटनामा परेर टिस्टा नदीमा झरेको छ भन्ने आशंका गरिएको छ। परिवार पक्षबाट पाएको जानकारी अनुसार बेपत्ता भएको वाहनमा अशोक राई चालक, उत्तम राई, अनिसा राई, प्रयास शाह, देशकुमार राई सवार थिए। यीमध्ये 3 जना मसिना नानीहरू रहेको पनि जानकारी प्राप्त भएको छ। पुलिसले चलाएको खोजी अभियान अनुसार गेलखोला नजिक गोलाईबाट वाहन झरेको आशंका गरिएको छ, जहाँ बाटो किनारको नदीतर्फ वाहनको चक्काको डाम अनि वाहनको काँचको टुक्रा भेटिएको कारण पुलिसको आशंका रहेको हो। उक्त ठाउँमा आज दिनभरि नै टिस्टा रेस्क्यु सेन्टरका टोलीले ऱ्याफ्टिङको सहयोगमा उद्धार कार्य पनि चलाएको थियो। नदीको जलस्तर अधिक भएको कारण बेपत्ता वाहन अनि मानिसहरूको कुनै पत्तो लाग्न सकिएको छैन। मंगलबार बिहानदेखि पुनः उद्धार कार्य चलाइने भएको उद्धार टोलीका शान्ति राईले जानकारी दिएकी छन्। गोर्खा जातीय विभूति शहीद मेजर दुर्गा मल्लको शालिग अनावरण कार्यक्रम आउँदो 7 फरवरीको दिन खरसाङ महकुमाको गाडीधुरामा सुसम्पन्न गरिने जानकारी नवदीप परिवार गाडीधुराका कार्यकारी सदस्य अनुप रामुदामुले दिएका छन्। आज मिरिकमा पत्रकारहरूसित कुराकानी गर्दै रामुदामुले गोर्खा जातीय विभूतिको सम्वर्धना अनि प्रवर्धन गर्न प्रत्येक नागरिकको सहयोग अनि सहभागिता हुन जरुरी रहेको धारणा व्यक्त गरेका छन्।
र आगामी 7 तारिकको दिन चाहिँ हामीले हाम्रो गोर्खा विभूति शहीद मेजर दुर्गा मल्लको पूर्णाङ्क शालिग हामी गाडीधुरा चोकमा अनावरण गर्न लागिरहेका छौँ। र यो कार्यक्रम हामीले लगभग 2019 को अन्तदेखि सुरु गरे तापनि बिचमा आएर कोरोना कालले गर्दाखेरि यो स्थगित गरिएको थियो र फेरि यो कोरोना काल केही हदसम्म कम भएपछि हामीले यही 7 तारिकको दिन चाहिँ यसको अनावरण गर्ने निधो गरेका छौँ र लगभग यसको कार्य पनि चलिरहेको छ र 5 तारिकको दिनसम्ममा सम्पूर्ण कार्य सकेर 7 तारिकको दिन यसको ओपनिङ हुनेछ। र यसमा हामी यस क्षेत्रका जस्तै हाम्रो पहाड क्षेत्रका सम्पूर्ण पहाड तराई डुवर्सका सम्पूर्ण हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूलाई हामी यस कार्यक्रममा सामेल भइदिने हामी अपिल गर्न चाहन्छौँ। साथै हजुरहरूले हाम्रो यस कार्यक्रमलाई सफलीभूत बनाउनुको निम्ति जति सक्दो सहयोग पनि हामीलाई गरिदिनुहोस् भन्ने हामी यहाँबाट हजुरहरूलाई आग्रह गर्न चाहन्छौँ।
आज खरसाङको सुपरमार्केट सार्वजनिक भवनमा विभिन्न पार्टी जस्तै टिएमसी, विमल खेमा आदि त्यागेर नयाँ सोच अनि नयाँ विचारलाई समर्थन गर्दै धेरै समर्थकहरू विनय खेमामा सामेल भएका छन्। समर्थन सभापछि खरसाङ महकुमा समिति अध्यक्ष समीरदीप ब्लोनले आफ्नो विचार व्यक्त गरेका छन्।
विशेष आज गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको तत्वावधानमा यो एउटा समर्थन कार्यक्रम राखिएको थियो। यसमा हुन त हाम्रा पार्टीका महासचिव सेन्ट्रल कमिटी श्री अनित थापाको पनि उपस्थिति थियो, तर उहाँको आज सिएम म्याडमसँगको मिटिङ हुँदाखेरि अलिकति व्यस्तताले गर्दा अलिक उहाँ छिटै जानु पर्यो। त्यसको लागि हामी क्षमा चाहन्छौँ तपाईँहरूको प्रति। विशेष के थियो भन्दाखेरि अहिले जुन चाहिँ पहाडमा एउटा नयाँ सोच र नयाँ विचार 2017मा अनि फिलहालमा हाम्रो घर आफ्नो भर भन्ने जुन चाहिँ एउटा सोचाइ हाम्रा महासचिव श्री अनित थापाले राख्नु भएर अगाडि बढ्नुहुँदैछ, त्यसमा एउटा गहन विचार छ।
जहिले पनि पहाडमा हामीलाई युज गर्ने। यो पालि हाम्रो घर आफ्नो भर भन्दाखेरि रिजनल पार्टीको अस्तित्व जोगाइराख्नका लागि आज जुन चाहिँ यो एउटा फ्रेज हाम्रो घर आफ्नो भर भन्नेमा सबै आत्मसात गरेर आउनुभएका अनि यो विचारलाई सहमति पुर्याएर अनि यो विचारको उदारतालाई देखेर तपाईँहरू जति पनि आज यो गोर्खा जनमुक्ति मोर्चाका वर्तमान अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापालाई समर्थन दिन आउनुभएको छ, त्यसको लागि गोर्खा जनमुक्ति मोर्चा महकुमा समितिको तर्फबाट हामी आन्तरिक आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछ।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
कालेबुङको धरोहरको रूपमा रहेको आर्ट्स एन्ड क्राफ्टको पुनरुत्थान गरिनुपर्ने माग राख्दै जिल्लापाल आर विमला समक्ष ज्ञापन बुझाएको आर्ट एन्ड क्राफ्ट कमिटीका प्रवक्ता सञ्जय विश्वकर्माले बताएका छन्। पुनः उत्थान नभए र त्यस ठाउँमा सम्भव भवन बनाए आफूहरू सडकमा उत्रन सक्ने उनीहरूले थप बताएका छन्। यसरी नै महासचिव सृष्टि गहतराजले आफूहरूले पनि पुनः सञ्चालनमा जोड दिएको बताएकी छन्।
र 1988 सालमा आर्ट्स एन्ड क्राफ्ट तपाईँको 40 दिन बन्दमा तपाईँको मिड एटिजको यो गोर्खाल्यान्ड एजिटेसनमा जलायो। तर त्यहाँदेखि लिएर अहिलेसम्म हाम्रो जुन चाहिँ आर्ट्स एन्ड क्राफ्ट्सको परिवार कतिजना बितेर जानुभयो, कतिजना जीवित हुनुहुन्छ र केही पनि पाएको छैनौँ हामीले अहिलेसम्म पनि। र विशेष तपाईँको यहाँनिर के छ भन्दाखेरि वेस्ट बेङ्गाल तपाईँको खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको पक्षबाट पैसा सेङ्सन भएको छ 2017मा नै आर्ट्स एन्ड क्राफ्ट्सलाई जुन चाहिँ रहेको जमिन छ, रहेको जमिनमा चाहिँ एउटा ठुलो आर्ट्स एन्ड क्राफ्ट्सलाई रिभाइभ गर्ने, जुन चाहिँ आज आर्ट्स एन्ड क्राफ्ट्स रिभाइभ भयो भने हाम्रो पहाडको भाइ बहिनीहरू, तपाईँहरू सबैलाई थाहा नै छ अहिले कोभिडको कारणले गर्दाखेरि म्याक्सिममै जबलेस भएर प्रत्येक प्रत्येक घरमा नै छ। यो चिजलाई मध्यनजरमा राखेर तपाईँको 2000 जनाले त्यहाँनिर एउटा इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउँछ, इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउँछ। तर कुरा चाहिँ के छ भन्दाखेरि यो 2015देखि नै आर्ट्स एन्ड क्राफ्ट्स रिभाइभ हुनुपर्छ भनेर तपाईँको ट्राइजम हलमा पनि तपाईँको टाउन प्लानिङ अफिसर प्रितम लिम्बुज्यूहरू भयो, हाम्रो खुर्सिद आलम सरहरू भयो, सेक्रेटरिएट लेभलको सम्पूर्ण अफिसरहरू बसेर डाक्टर विश्वनाथ सरहरू पनि बसेर नै यसलाई रिभाइभ गर्नु भनेको। तर अभाग्यवश तपाईँको 4 वर्ष बित्दा बित्दै गत वर्ष तपाईँको यहाँनिर तपाईँको 21 सेप्टेम्बर 2020 1:30मा सालबारीमा चाहिँ तपाईँको एउटा सभा बसेर आर्ट्स एन्ड क्राफ्ट्सको कुनै पनि सदस्यवर्गलाई कुनै पनि सूचित नगरिकन उहाँहरूले एउटा डिसिसन लिनुभएछ कि अब आर्ट्स एन्ड क्राफ्ट्सको रहेको जग्गामा चाहिँ समवाय भवन, त समवाय भवन भनेको 3 तले 4 तले बिल्डिङ हो, जुन चाहिँ बिल्डिङमा चाहिँ तपाईँको जे पनि अब बिजनेस हुनसक्छ बिजनेस पर्पजको लागि, तर त्यहाँनिर आर्ट्स एन्ड क्राफ्ट्सको कुनै चिजै छैन। त हामीलाई दुःख लाग्यो सुनेर, किनभने यो कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट्सलाई त तपाईँको युनेस्कोले पनि एउटा हेरिटेजको दर्जा दिएको हो, युनेस्कोले पनि तपाईँको। त के आज त्यही जग्गामा नै समवाय भवन बनाउनुपर्छ भने डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हाम्रो Kalimpong Arts and Crafts Cooperative सोसाइटीको पक्षबाट एउटा प्रश्न चिन्ह छ कि तपाईँले त्यहाँनिर नै बनाउनु पर्ने। यदि हामीलाई केही पनि नभनिकन त्यहाँनिर समवाय भवन बनाएर हाम्रो आर्ट्स एन्ड क्राफ्ट्सको परिवारलाई केही पनि दिएन भने चाहिँ पक्का हो आज हामी आर्ट्स एन्ड क्राफ्ट्स कम्पेल्ड हुन्छौँ, हामी परिवार हामी सडकमा उत्रिन्छौँ। किनभने हामीले आज हाम्रो धरोहर बचाउनुपर्छ। हामी गोर्खा जाति हो, यहाँ गोर्खा जातिलाई मास्ने कोसिस चाहिँ गर्नु हुँदैन। मेरो पक्षबाट चाहिँ म त्यो भन्न चाहन्छु।
म यङ माइन्ड भएर पनि आजको दिनमा म यहाँ कालिम्पोङ आर्ट एन्ड क्राफ्टलाई म सपोर्ट गर्दैछु, किनभने हाम्रो Kalimpong art and craft one of the eldest heritage of Kalimpong हो। र मेरो फुपू बोजू त्यहाँ काम गर्नुहुन्थ्यो र फुपू बोजू त लाइभ हुनुहुँदैन, तर यहाँ कतिजना आन्टीहरू लाइभ हुनुहुन्छ जसले चाहिँ त्यो पहिला काम गरेर आफ्नो घरहरू हेर्नुहुन्थ्यो है। र अहिले कालिम्पोङमा एकदमै अनइम्प्लोइमेन्ट बढेर गएको छ। म डिएमलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि यो छिटोभन्दा छिटो रिभाइभ होस् र आर्ट एन्ड क्राफ्टको मेम्बर चाहिँ there is not only two member, there are many more live members. र मेरो फुपू बोजू खसेरै जानुभए तापनि मेरो आमा हुनुहुन्छ, जसमा चाहिँ मेरो फुपूले मेरो आमालाई कामहरू सिकाउनु भएको थियो। They are willing to work, so please I request everyone come and let's support the Kalimpong Art and Craft Committee.
Bloomfield Rishihat समष्टि युवा मोर्चा सभापति सुबोध सुब्बाले आफ्नो व्यक्तिगत खर्चमा आर्यको 5 साइड ग्राउन्डलाई 7 साइड बनाउने कार्य आजदेखि सुरु गरेका छन्।
म हाम्रो ब्लुमफिल्ड समष्टि हाम्रो जुन प्रेसिडेन्ट, युथ प्रेसिडेन्ट हुनुहुन्छ सुबोध सुब्बा अनि सेक्रेटरी हाम्रा उत्तम दाई, उहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यो जुन जीर्ण अवस्थाको जुन एउटा खेल मैदान थियो है, त्यो मैदानलाई अहिले अलिकति बढाएर बढोत्तरी बनाएर सेभेन साइड बनाउने होइन, उहाँको पहलले, उहाँको निशर्त भावले, उहाँको आफ्नै निजी कोषले उहाँले यो गरिदिनु भएकोमा हामी सम्पूर्ण आर्य युवावर्गहरू उहाँलाई मोरी मोरी धन्यवाद दिन चाहन्छौँ।
तर्फबाट होइन, यो एउटा सामाजिक काम भएर जान्छ र यहाँ ग्राउन्ड हेर्दा सानो छ, यहाँ ख्यातिप्राप्त खेलाडीहरू पनि खेलेको हामीले देखेका छौँ। यस कारणले गर्दा हामी यस ग्राउन्डलाई अब सेभेन साइडमा बनाउँदैछौँ र हामी आर्य चियाबारीको समस्त जनताबाट हामी युवा मोर्चा भाइहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत धजे चियाबारी सुभाषग्राम निवासी 30 वर्षीय जोशिला युवा केशव शर्मा हुने बिरुवाको चिल्लो पात हुन्। विगत केही वर्षसम्म वैदेशिक रोजगारको सिलसिलामा अन्यत्र रहेका तिनले फर्किएपछि आफ्नै ठाउँमा बसेर गरिखाने अठोट गरे। स्वरोजगारको विकल्प खोज्ने क्रममा तिनले अगरबत्ती वा सिन्के धूप बनाउने मसिन ल्याएर धूप तयार गर्ने अभियान चलाउँदै आएका छन्। लाखौं रुपैयाँ लगानी गरेर तिनले धूप बनाउने मसिन, धूप बनाउने सामग्री, सिन्का, पर्फ्युम प्याकेट ल्याएर तिनले गोर्खे अगरबत्ती नाम दिएर क्रियन्स र महाकाल ब्रान्डको धूप तयारी गरिरहेका छन्।
चन्दन र अनारस फ्लेभरमा तयारी सिन्के धूप बेच्दै तिनी दोकान र घर घर पुग्ने गरेको देखिन्छ। तिनको यस अभियानमा सबै वर्ग र तहका मानिसहरूको सुझाव साथै सहयोग रहेको देखिएको छ। बेरोजगार युवाहरूका निम्ति शिक्षा बनेको तिनको यस अभियान उल्लेखनीय रहेको मानिएको छ। एउटा प्रश्नको उत्तरमा तिनले युवा जमातलाई एकाधिक प्रकारको घरेलु उद्योग सुरु गर्न सकिए उक्त उद्योगबाट कीर्तिमानसँगै आय आर्जन समेत गर्न सकिने बताएका छन्।
प्रेरणा कहाँबाट पाउनुभयो भन्दा पनि अब यो त्यतिकै बसिरहेको थिएँ एक दिन त्यो फेसबुक चलाउँदै चलाउँदै, अन्त एकजना कसै मान्छेले चाहिँ सेयर गरेछन् कि अगरबत्ती बनाउने पनि एउटा धुप बनाउने एउटा मेसिन हुन्छ र कम दाममा पनि पाइन्छ, अनि हामी युवाहरूले पनि गर्दा हुन्छ भनेर चाहिँ फेसबुकमा देखेको थिएँ। अनि त्यही भिडियो हेरेपछि चाहिँ मलाई पनि यो बिजनेस गर्ने इच्छा लागेर चाहिँ मैले मोबाइलबाटै भनौँ न, अब मोबाइलमै हेरेर चाहिँ यो प्रेरणा आयो मलाई काम गर्ने भनेर। मैले फेसबुकमा छोटो भिडियो हेरेँ, अनि मैले त्यो हेरेपछि मलाई राम्रो लागेर त्यही भिडियो फेरि मैले युट्युबमा गएर हेरेँ। अनि युट्युबमा चाहिँ डिटेल्स थियो, यसरी चाहिँ मेसिन हुन्छ, यसरी बनाइन्छ भनेर त्यहाँ डिटेल्समा हेरेँ। त्यसपछि हेरेपछि चाहिँ मलाई आइडिया आयो, यो त हामीले पनि चलाउँदा हुने रहेछ, छोरी मान्छेले पनि चलाउनु सक्ने रहेछ यो मेसिन, सानो त रहेछ, एउटा डाइको रहेछ भनेर चाहिँ मलाई हिम्मत आएर चाहिँ मैले युट्युबमा हेरेर मजाले सिकेर चाहिँ मेसिन अर्डर गरेर मैले काम गर्नु थालेँ। अहिले चाहिँ अब मेसिन किन्ने निर्णय गरेँ। मैले गुगलमा गएर चाहिँ अगरबत्ती अथवा धुप बनाउने मेसिन कहाँ पाइन्छ भनेर सर्च गर्दाखेरि चाहिँ इन्डिया मार्टबाट चाहिँ मलाई फोन आउनु थाल्यो। दुईवटा तिनवटा कम्पनीबाट फोन आयो, अनि हाम्रोमा आउनुहोस्, हाम्रोमा आउनुहोस्, हाम्रो सिलगढीमै ब्रान्च छ भनेर। अनि म एक दिन गएँ, गएर चाहिँ मेसिन हेरेँ। मेसिन हेर्दाखेरि राम्रै लाग्यो, सानो पनि मेसिन, सानो ठाउँमा पनि हुने। अनि उनीहरूलाई मैले सोधेँ, मेसिन म किन्छु, तर अब भोलिको दिनमा मलाई मेसिन किनिसकेपछि र मेटेरियल चाहिन्छ, त्यो चाहिँ कहाँबाट ल्याउनु त म भन्दा तपाईँलाई हामी नै देखाइदिन्छौँ र मेटेरियल ल्याउने ठाउँ पनि भयो भने हामी नै प्रोभाइड पनि गरिदिन्छौँ भनेर उनीहरूले भने। अनि उनीहरूले भनिसकेपछि चाहिँ हुन्छ म किन्छु भनेर चाहिँ र मेटेरियल पनि उनीहरूसँगै अहिले म जहाँबाट मेसिन किनेँ त्यहीँबाट र मेटेरियल पनि लिएर आउँदैछु।
पाकिम हवाई अड्डामा आजदेखि कोलकाता पाकिम हवाई सेवा पुनः सुरु भएको छ। लगभग 19 महिनापछि कोलकाता पाकिम हवाई यात्रा सुरु भएको हो। कलकत्ताबाट 19 जना यात्रीहरू लिएर स्पाइस जेटको विमान आज 11:40 मा पाकिम हवाईअड्डा आइपुगेको थियो भने 15 जना यात्रीहरू लिएर 12:45 मा कलकत्ता रवाना भएको छ। यसैगरी गत 28 जनवरीदेखि लगातार रूपमा नयाँ दिल्ली पाकिम हवाई सम्पर्क लगातार रूपमा चलिरहेको छ। आज दिल्लीबाट 43 जना यात्रीहरू लिएर आएको विमान 11:53 मा पाकिम आइपुगेको थियो भने 54 जना यात्रीहरू लिएर पाकिमबाट दिल्ली रवाना भएको छ। पाकिम हवाई अड्डामा एकै दिनमा दुईवटा हवाईजहाज अवतरण भएको यो पहिलो घटना रहेको छ। आज पाकिम हवाई अड्डाले नयाँ इतिहास कायम गरेको बताइएको छ। सुन्तला उत्पादनको निम्ति मिरिकलाई दार्जिलिङ पहाडकै सर्वोत्कृष्ट स्थानको रूपमा मानिन्छ। तर रसिलो अनि स्वादिष्ट सुन्तला उत्पादन हुने मिरिकमा यस वर्ष भने सन्तोषजनक ढङ्गमा फसल उत्पादन हुन नसकेको मिरिक बस्ती अन्तर्गत डुप्टिन निवासी किसान दिपा सुब्बाले बताएकी छन्। सुब्बाले मिरिक बस्तीमा उत्पादन हुने सुन्तला स्थानीय बजारमा नै बिक्री भइरहेको तथा सम्बन्धित विभागले सहयोग प्रदान गरिरहेको जानकारी दिएकी छन्।
यसपालि चाहिँ अब एकदमै कम्ती फसल आयो विगतको साल हेरी है। अब 100%मा 50 नै कम्ती आएको छ हो। विशेष चाहिँ अब हाम्रो झरुवा है, त्यो रोगहरू लाग्यो है कतिवटा, त्यसले गर्दा पनि हाम्रो अब फसलहरू राम्रो भएन। अब लोकलहरू पनि चलिहाल्छ है, अन्त मिरिकतिर अब त्यतातिर पनि हाम्रो चलिहाल्छ। विशेष चाहिँ सिलगढीबाटै अब हाम्रो मन्डी छ होइन, त्यहीँ जान्छ सुन्तलाहरू बेसी जस्तो। अब त्यहाँबाट कता कता जान्छ त्यो चाहिँ अब हामीलाई थाहा भएन है। यताकै लोकल सरदारहरूले सुन्तलाहरू किन्छ, उनीहरूले लगेर जान्छ है। विभागीय सहयोग भन्नाले हामीलाई एग्रिकल्चर डिपार्टबाट चाहिँ हुन्छ, कतिवटा मलहरू आउँछ है। अहिले त हामीले भर्मी कम्पोस्टहरू पनि पाइरहेको छौँ होइन। अन्त त्यो बाहेक अब हामीले आफ्नो पर्सनल्ली पनि हामी पेस्टिसाइडहरू लाउँछौँ है। अब विशेष चाहिँ अब गाई त पाल्नै पर्छ होइन, त्योहरू अब गरिरहेकै छौँ। अब विगत हेरी चाहिँ योपालि अब हाम्रो एकदमै कम्ती छ फसल हो। विगत चाहिँ अब एकदम राम्रो थियो, फसल पनि राम्रो थियो। अब हामीले किसानहरूले एकदमै राम्रो दामहरू पायौँ होइन। यसपालि चाहिँ अब हामीले फसल पनि राम्रो भएन, साथै अब हाम्रो दाम पनि राम्रो पाइन्न। कति जग्गा त अब टिपेको पनि छैन, सुन्तलाहरू त्यतिकै पडिरहेको छ। त्यो अब दामहरू राम्रो नभएर त होला।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।